Convertible bond has a face value. Given लेख्नुहोस् 14मा है। फेस भ्यालु कति छ? 1000। फेस भ्यालु 1000 छ। कुपन कति छ? कुपन रेट 10%। अथवा यस्तो गरे पनि हुन्छ कि कुपन हामीले निकालिदिउँ न त, बोन्डको लागि कुपन सोधेको होला। हजुर, कुपनलाई हामीले सर्टकटमा आई लेख्छौँ होइन, र फेस भ्यालुलाई के लेख्छौँ? यो सबै लेखिदिउँ है। फेस भ्यालुलाई एम कति हो? कुपन रेट I भनेको कति हो? 10। यो बुझ्नुभयो, कुपन रेट पनि बुझ्नुभयो होइन। एकदम मजाले क्वेसन पढ्ने है। यही छ question. Convertible stock of rupees 50, यो के हो? कन्भर्जन प्राइस कति हो? कन्भर्जन प्राइस सिपी कति छ रुपिस? यहाँ 100 होइन। कन्भर्जन प्राइस 50। यो सेयर दिएको के हो? रेसियो, कन्भर्जन रेसियो होइन। एउटा बोन्ड हुनेले कतिवटा सेयर पाउँछ? 20वटा। त्यो सेयरमा दिएको कन्भर्जन रेसियो कति हो? 20 सेयर्स। मार्केट प्राइस कति हो? मार्केट प्राइस P0 कति छ? थोरै फरक छ। यहाँसम्म त गिभन बुझ्नुभयो, एकदम राम्रो ध्यान दिने है। कन्भर्टेबल बोन्डलाई टाइम सकिसकेपछि केमा कन्भर्ट गर्ने हो? इक्विटी सेयरमा कन्भर्ट गर्ने हो। कन्सेप्ट बुझ्नु पऱ्यो कि क्वेसनले भनेको। बोन्ड त धेरै प्रकारको हुन्छ, कन्भर्टेबल, नन कन्भर्टेबल होइन, रिडेमेबल हुन्छ। यो रिडेम गर्ने होइन, फिर्ता गर्ने होइन, यसलाई के गर्ने हो? कन्भर्ट गर्ने हो। केमा कन्भर्ट गर्ने? इक्विटी सेयरमा। बोन्डको पार भ्यालु कति छ? 1000। त्यसपछि बोन्डको इन्ट्रेस्ट फिक्स हुन्छ, कुपन इन्ट्रेस्ट। ब्याङ्कले कति पर्सेन्ट ब्याज दिन्थ्यो हामीलाई वर्ष पछि? 10%। कुपन 10%। Convertible into stock. अब यसलाई स्टकमा कन्भर्ट गर्दा यसको प्राइस कति हुन्छ त? 50 हुन्छ। अनि this is each bond can be exchange for rupees 20 shares भनेको यदि हामीसँग एउटा बोन्ड छ भने कतिवटा सेयर पाउँछौँ त हामीले? 20वटा सेयर पाउँछौँ। हाम्रो बोन्ड, त्यो बोन्ड केमा कन्भर्ट हुने हो? सेयरमा कन्भर्ट हुने हो। एउटा बोन्ड 1:20, एउटा बोन्ड हुनेले कतिवटा सेयर पाउँछ? 20वटा सेयर पाउँछ। The current price of the stock, स्टकको market price कति रहेछ त? 43 रहेछ। अहिले बजारमा स्टकलाई कतिमा पाइन्छ त? 43मा पाइन्छ। अब यसले के भनेमा, if the price per share grow at 6% per year, सेयरको price छ कि नै? सेयरको प्राइस छ कि नै? प्रत्येक वर्ष कति पर्सेन्टले बढ्ने ट्रेन्ड देखिएको छ? 6%ले। त्यही भएर एमा growth rate G is equals to कति छ? 6%। अब हेर्नुहोस् यसले के भन्यो, per year for 5 years, number of period कति दियो? 5 वर्षसम्म 6%ले बढ्छ भनेछ। नम्बर अफ पिरियड अथवा year an is equal to कति अरे? 5 इयर्स है। अब हेर्नुहोस्, if the price per share grow 6% per year for 5 years, what will be the approximate conversion value to be at the end of 5 year? ए यसले यो भनेको कति सजिलो छ हेर्नुहोस् त। आज बोन्डलाई कति पर्छ? सरी बोन्ड भन्दा स्टकको प्राइस कति छ? 43। यो प्रत्येक वर्ष कति पर्सेन्टले बढ्छ अरे? 6%ले। कति वर्षसम्म? 5 वर्षसम्म। त्यही भएर हामीले कसरी लेखौँ भन्दा यो प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु सिकाउँछु है मैले। प्रेजेन्ट भ्यालु भनेको सरी फ्युचर भ्यालु जसरी गरे पनि हुन्छ, तपाईँ यसरी लेख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् त, conversion value at the end of 5 year, हेर्नु conversion value At the end of 5 year भनेको यो फ्युचर भ्यालु हो। क्लियर बुझ्नुभयो नि? 5 वर्षको अन्तिम गरेको फ्युचर भ्यालु हो कि नै? भनेको प्रेजेन्ट भ्यालुलाई के लेख्छौँ हामीले? प्रेजेन्ट भ्यालुलाई P0 छ कि नै? यो चाहिँ झुक्किनुहुन्छ होला तपाईँहरू, मैले यसरी नै गर्दै प्रेजेन्ट फर्मुला घोक्न पर्दैन। प्रेजेन्ट भ्यालु 1 प्लस जीको पावर एन, यो त एउटाको आउँछ, into conversion ratio. Clear? Present value 1 plus आईको power an लेख्छौँ नि हामीले, त्यस्तै अथवा प्रेजेन्ट भ्यालु नलेखेर P0 लेख्न पनि पाइयो। प्रेजेन्ट भ्यालु कति छ आज? P0, यो P0 है, प्रेजेन्ट भ्यालु भनेको P0, P0 43 छ। ग्रोथ रेट कति अरे? 0.06। कति वर्ष? 5 इयर्स। यो त एउटाको आयो, एउटाको आयो नि त। हामीलाई कतिवटाको चाहिन्छ? इन्टु कति छ यहाँ? 20 छ कि नै? 20 ल गर्नुहोस् त कति आउँछ? यो एकैचोटि आउँछ। 1.06को पावर 5 इन्टु 43 इन्टु 20। के गर्ने अरे? 1.06को पावर 5 इन्टु 43 इन्टु 20 गर्दा कति आयो? गर्नुहोस् है सबैले। मैले यहाँ हेरेँ 1150.87, 1150.87। ल 5, यो यताको एउटाको मात्रै आउँ, इन्टु 20 त गर्ने, रेसियो त 20 छ नि त। अब बीमा के सोध्यो? कन्सेप्ट चाहिँ भन्नु यति भ्याउनुहोस्। डिभिडेन्ड पर सेयर कति छ? डिभिडेन्ड पर D0 लेखौँ होइन र, रुपिस 2। अब सेयरले त डिभिडेन्ड पनि त दिन्छ नि। डिभिडेन्ड पर सेयर त अलरेडी सेयरले डिभिडेन्ड कति दिइरहेछ? 2%। अब डिभिडेन्डको ग्रोथ रेट कति छ? ग्रोथ रेट यसको जी पनि कति छ? 6%। अब यहाँ पनि सेम गर्ने हो। Per year will bond holder convert the 5 years or will they tend to hold another their bonds? Explain भनेको छ। ल अब हेर्नुहोस् है, कोही नबोल्ने। अब 5 वर्षपछि कति हुन्छ त यसको भ्यालु? म्याचुरिटी पिरियड त्यही माथि 5 इयर भयो, अनि म्याचुरिटी पिरियड कति छ? Maturity period n is equal to कति? 5 years. Dividend for end of year के? इयर 5, D5 सोध्यो। D5 भनेको D0 1 प्लस जीको power n into conversion ratio. यो त बुझेकै कुरा छ हो कि नै? सेम यो जे गरेको त्यही हो, तर यहाँ के राख्नु पऱ्यो? डिभिडेन्ड। ल डिभिडेन्ड कति हो? D0 2 1 plus 1 plus G 0.06को पावर 5 इन्टु 20। गर्दा यो कति आयो? कति अरे? नतिर्नुहोस् न, कति आयो यसको एन्सर? 53.52। ल यति माथि सार्छु है मैले। अब सुन्नुहोस् है, डिभिडेन्ड कति दिँदो रहेछ सेयरले? 53.52। तर कुपन इन्ट्रेस्ट कति छ? कुपन इन्ट्रेस्ट बोन्डको कुपन इन्ट्रेस्ट, कुपन त जहिले पनि बोन्डको निकाल्छौँ। 1000को 10% कति हो? ल हेर्नुहोस्, तपाईँले बोन्ड बोन्डमै लगानी गरिराख्नु भयो भने कति कमाउनुहुन्छ? 100 रुपियाँ। यदि बोन्डलाई केमा कन्भर्ट गर्नुभयो? केमा कन्भर्ट गर्नुभयो? इक्विटी सेयरमा कन्भर्ट गर्नुभयो भने डिभिडेन्ड कति कमाउनुहुन्छ? 53.52। के तपाईँले कन्भर्ट गर्नुहुन्छ? गर्नुहुन्छ नै। अलरेडी हामीले केमा के छ अरे? बोन्ड छ हाम्रो। त्यो बोन्डको कुपन रेट त फिक्स हुन्छ, इन्ट्रेस्ट। बोन्डले कति कमाउँछ? 100। अब यो त के हो? कन्भर्जन हो। टाइम सकिएपछि त हामीले केमा कन्भर्ट गर्ने भने हम कम्पनीले केमा कन्भर्ट गर्ने हो? बोन्डलाई चाहिँ कमन स्टकमा कन्भर्ट गर्ने हो। तर कमन स्टकले कति डिभिडेन्ड दिइरहेको रहेछ त? 53.52। भनेपछि 5 वर्षमा भनेपछि तपाईँले के गर्नुहुन्छ त? अब यसलाई कन्भर्ट गर्दा फाइदा हुँदैन भनेर त्यहाँ रिजन सोधेको पढ्नुहोस्। अब पढ्नुहोस्, के सोधेको छ रिजन नानु हेर्नुहोस् एकदम राम्ररी। Grow at 6% per year, will bond holder convert at 5 years or will they tend to hold on to their bond? Explain. बोन्डलाई होल्ड गर्छ कि के गर्छ? कन्भर्ट गर्छ। तपाईँले कन्भर्जन गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्न। किन? कन्भर्जन नगर्ने भने 100 कमाउनुहुन्छ, कन्भर्जन गर्ने भने कति कमाउनुहुन्छ? हामीले बोन्डमा यो त कुपन के को हो त? कुपन त बोन्डको हो नि। बोन्डले कति कमाइरहेछ? 100। तर बोन्डलाई केमा कन्भर्ट गर्ने भने स्टकमा कन्भर्ट गर्ने भने कति कमाउँछ? 53.52 हो। अब लेख्नुहोस् त्यहाँ, ल लेख्नुहोस् त, के लेख्नु पर्यो? The bond holders, अब फ्युचरको कुरा गरेपछि will not लेखिदिउँ न र। The bond holder will not convert their bonds into common stock. Into के त्यसलाई उसमा भनेको into to common stock. Clear? Because coupon interest rate is greater, coupon interest rate greater than, because coupon interest rate greater than dividend, coupon interest rate is greater than dividend. Clearly बुझ्यो? ओके, ल जसको भएको छैन म अहिले फेरि सिकाउँछु। अब सीमा के भन्यो? गफ होइन, सीमा if the bond are callable at 10% premium, सुन्नुहोस् है, यदि बोन्ड मेच्युरिटी पिरियडभन्दा अगाडि कम्पनीले फिर्ता गर्छ भने 10% एक्स्ट्रा प्राइस दिन्छ। कल प्राइस कति हुने भयो? कल प्राइस सिपी भनेको 1000 प्लस 1000को कति पर्सेन्ट? 1000 त पार भ्यालु छँदैछ, 1000 प्लस 100 गर्दा कति आयो? रुपिस 1100 आयो होइन र? 1100 आयो। क्लियरली ध्यान दिने है, यदि बोन्डलाई कन्भर्ट नगरेर अथवा मेच्युरिटी पिरियडसम्म नराखेर त्यो टाइमभन्दा अगाडि नै के गर्ने अरे? फिर्ता गर्ने, कल गर्ने, फिर्ता गरिन्छ भने त्यो बोन्ड कति फिर्ता हुने भयो? 1100। अनि यसको भ्यालु कति आएछ माथि एमा हेर्नुहोस् त, एमा कति आएछ? 50। भने अब फिर्ता गर्दा फाइदा भयो कि फिर्ता नगर्दा फाइदा भयो? फिर्ता गर्दा 1100 हुने भयो। अनि के भनेको छ अरू पढौँ त। About how much would you lose per bond, कति लस हुने भयो यदि सुन्नुहोस्, बोन्डलाई हामीले टाइमभन्दा अगाडि नै फिर्ता गऱ्यौँ, कल गऱ्यौँ भने हाम्रो खल्तीमा कति आउँछ? 1100। फिर्ता नगरेर कन्भर्ट गऱ्यौँ भने कति हुन्छ? एको एन्सर 1150। एकदम ध्यान दिने। के अरे, हामीले बोन्डमा लगानी गरेको छौँ कम्पनीमा 5 वर्षको लागि, त्यो 5 वर्षभन्दा अगाडि नै फिर्ता हुन्छ भने हामीले जस्तो मेच्युरिटी पिरियडभन्दा अगाडि फिर्ता भयो भने पेनाल्टी पाइन्छ। हामीले पेनाल्टी कति पाइयो? 100 पाइयो। 1000 त हाम्रो पार भ्यालु हो नि, 1000 त हामीले पाउँछौँ नि। जति लोन दिएछौँ त्यो लोन फिर्ता पाइन्न? पाइन्छ। एक्स्ट्रा कति पाइयो? 100 पाइयो। उता फिर्ता कति पाइयो? 1100। तर यो फिर्ता नगरेर त्यो बोन्डलाई केमा कन्भर्ट गरेको भए? इक्विटी सेयरमा कन्भर्ट गरेको भए एमा कति एन्सर निकाले हम? 1150। भनेपछि लस कति हुने भयो हाम्रो? 50। ल, लस इज इक्वल टु, ल एको एन्सर कति छ यही हेरेँ मैले, लस इज इक्वल टु 1150.87 माइनस 1100 इक्वल टु रुपिस कति आउँछ? 50.87। यसरी यो क्वेसनलाई सल्भ गर्न सकिन्छ।